पेरिस ओलम्पिकमा ऐतिहासिक पदक जितेकी पलेसालाई बालेनले गरे सम्मान। केपी ओलीले भने नेपालीले चान्स पायो भने गर्छ। दर्शकबिन, पेरिस ओलम्पिकमा ऐतिहासिक पदक जितेर स्वदेश फर्किएकी पलेसा गोवर्धन बुधबार दिनभर व्यस्त देखिन्थिन्। पेरिसमा आयोजित ओलम्पिकमा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धामा पलेसाले नेपालको लागि ओलम्पिकको पहिलो काँस्य पदक जितेकी थिइन्। ऐतिहासिक सफलताको मेडल लगाएर उनी बुधबार काठमाडौँमा उत्रिएदेखि नै सम्मान र पुरस्कार कार्यक्रमले दिनभर दौडधुपमा परिन्। उनको सम्मानमा राष्ट्रिय खेलकुद परिसरले नगर परिक्रमाको कार्यक्रम राखेको थियो। उनलाई स्वागत गर्न र नगर परिक्रमामा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी उनीसँगै हिँडेका थिए। विमानस्थलबाट सुरु भएको परिक्रमा गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर टुङ्गिएको थियो। उनले नेपालका खेलाडीहरू पनि ओलम्पिकमा पदक जित्न सक्षम छन् भन्ने प्रमाण आफू बन्न पाएकोमा खुसी व्यक्त गर्दै भनेकी थिइन्, अब नेपालसँग पनि ओलम्पिक पदक छ। नगर परिक्रमाको कार्यक्रम सकिए लगत्तै उनलाई काठमाडौँ महानगरपालिकाले नगद पुरस्कार सहित बुधबार नै सम्मान गर्न चाहेको खबर आयो। त्यसपछि उनी प्रशिक्षक कविराज नेगी लामा सहित महानगरको कार्यक्रम स्थलमा पुगिन्। मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल सहित उनी र प्रशिक्षक लामाको प्रतीक्षामा थिए। उनी कार्यक्रम स्थलमा ट्र्याकमै पुगेकी थिइन्। उनी पुगे लगत्तै उनलाई मालासहित सम्मान गरियो अनि मेयर बालेन र उपमेयर सुनिताले पलेसालाई 5 लाख र प्रशिक्षक लामालाई 3 लाख रुपैयाँ प्रदान गरे। सामाजिक सञ्जाल उनको सफलतामा शुभकामना सन्देशले भरिरहेका थिए। लगभग बुधबारको कार्यक्रम सकियो होला भन्ने थियो। पुनः राष्ट्रपति कार्यालय शीतल निवासबाट पलेसा र उनको प्रशिक्षकलाई राष्ट्रपतिले सम्मान गर्न चाहेको सन्देश आयो। राष्ट्रपति कार्यालय जान फर्मल ड्रेस चाहिन्थ्यो। उनी फर्मल ड्रेससहित परिवारका सदस्यहरूको साथमा शीतल निवास पुग्दा राष्ट्रपति रामचन्द्र पौडेल टिमसहित उनको प्रतीक्षामा थिए। उनले फूलमालासहित पलेसालाई सम्मान गरे र बधाई दिँदै देशको शिर उच्च पार्ने काम गरेको भन्दै बधाईसँगै अर्को पटक स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। पलेसाका लागि बुधबारको सम्मान र नगद पुरस्कारको कार्यक्रम सकियो, तर घोषणाको क्रम भने अझै सकिएको छैन। एनसीले पलेसालाई 10 लाख दिने घोषणा गरिसकेको छ। राष्ट्रिय खेलकुद परिषद नियमावली अनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा काँस्य पदक जितेमा 65 लाख नगद पुरस्कार रहेकाले उनले सो त सो रकम पाउनेछिन्। चीनको साङ्घाईमा आर्किटेक्चर इन्जिनियरिङ पढिरहेकी उनी सन् 2003मा काठमाडौँमा बागबजारमा जन्मदा जन्मजात नै बायाँ हातको नाडीभन्दा तल्लो भागको विकास भएको थिएन। उनी तेक्वान्दोमा आकर्षित भएकी थिइन्। उनले 2017मा दक्षिण कोरियाको छुनचियोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो खुला च्याम्पियनसिपबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेकी थिइन्। त्यो बेला उनी पाँचौं भएकी थिइन्। सन् 2017मा लन्डनमा भएको विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा उनी सातौं स्थानमा रहिन्। सन् 2018मा भियतनाममा भएको एसियन पारा तेक्वान्दो खुला च्याम्पियनसिपमा काँस्य पदक जितेकी उनले सन् 2019मा जोर्डनको अम्मान र जापानको टोकियोमा भएको अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव मात्र बटुलिन्। सन् 2021को एसियाली युथ पारा गेम्समा पहिलो पटक स्वर्ण पदक जितेकी उनले सन् 2024मा ओलम्पिकमा काँस्य पदक जितेर इतिहास रचेकी हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक काँस्य पदक दिलाउने उनीलाई सरकारले कर नकटाई रु 65 लाख राशिको पुरस्कार दिने घोषणा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारमा कर नलगाई रु 65 लाख नै दिने बताएका हुन्। उनी पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी हुन्। प्रधानमन्त्री ओलीले नेपालबाट कुनै पनि खेलाडीको टोली विश्व स्तरको प्रतिस्पर्धामा जाँदा खेलाडीले केही दिन्छन् कि केही लिएर आउँछन् कि भनेर आँखा त्यतातिर लगाएर कान थापेर बस्ने गरेको बताएका छन्। नेपालीले मौका पाएपछि गर्छ भनेर मैले भन्दै आएको छु। यसपटक हामीले पारा ओलम्पिकमा उपस्थिति मात्र होइन, हस्तक्षेप र दखल दिएका छौँ। पलेसाको जित नेपालीको जित हो, यसले औधी खुसी तुल्याएको छ। प्रधानमन्त्री ओलीले भने, यसले नेपालको इज्जत बढाएको छ। यो कीर्तिमान इतिहासमा लेखिनेछ। हामीले पुराना कीर्तिमानहरू तोड्दै जानुपर्छ। एउटै रेकर्डमा चित्त बुझाएर बस्नु हुँदैन। हाम्रो कीर्तिमानको यात्रा सुरु भएको छ। सो अवसरमा उक्त खेलका प्रशिक्षक, व्यवस्थापक र सहभागी खेलाडीलाई पनि प्रधानमन्त्री ओलीले सम्मान गरेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी ओली र बालेन बीच केही दिन अघिदेखि वाकयुद्ध चलिरहेको छ। यसै बीचमा बालेनले चमत्कारिक निर्णय गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै सेनेटरी ल्यान्डफिल साइटको निगरानी काठमाडौँ प्लाजाबाट सुरु भएको छ। फोहोर व्यवस्थापन हुने गरेको ल्यान्डफिल साइट नुवाकोट र धादिङ जिल्लाको सिमाना बञ्चरे डाँडामा रहेको छ। संस्थागत सुधारको कार्यक्रम मध्ये कार्य सञ्चालन हुने ठाउँमा विषयमा जानकारी तथा सूचना लिन सीसीटीभी क्यामेरा जडान गरिएको हो। साइटमा प्रवेश गर्ने सवारी साधन तथा व्यक्ति प्रवेश सहितका क्रियाकलापमा निगरानी गरेर सम्भावित अनधिकृत क्रियाकलाप रोक्न प्रणाली जडान गरिएको हो। क्यामेराबाट प्राप्त दृश्य महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकक्षबाट निगरानी हुनेछ। यससँगै वातावरण व्यवस्थापन विभागमा पनि दृश्य हेर्न सकिने बनाइएको छ। स्वचालित प्रणाली बढाएर संस्थागत सुदृढीकरण गर्ने क्रममा ल्यान्डफिल साइटमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरिएको हो, प्रमुख प्रशासकीय अधिकृत परियारले भनेका छन्। साइट व्यवस्थापनको काममा खटिएका जनशक्ति, कार्यालय, साइटमा पुग्ने सडक, सुरक्षा बुथ देखिने गरी क्यामेरा राखिएका छन्। वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राई भन्छिन्, 9वटा क्यामेराका दृश्यबाट साइटको निगरानी हुन्छ। पछिल्लो समयमा जडान गरिएका camera automatic number plate recognition ANPR camera हुन्। सूचना प्रविधि विभागका प्रमुख अनिरुद्ध नेपाल भन्छन्, यसबाट भिडियोको आवाज पनि सुन्न सकिन्छ। यसले डिजिटल मात्र होइन, हातैले लेखेको नम्बर प्लेट पनि पढ्न सक्छ। नेपाली अक्षरबाट लेखिएको नम्बर प्लेट पनि पढ्न र रेकर्ड राख्न सक्छ। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।